नमस्कार। मेरो जेल जीवनपछि मेरा पाठकहरूलाई साथै मेरा क्रान्तिकारी मित्रहरूलाई मेरो नयाँ कविता प्रस्तुत गर्दैछु। बन्दी गृहको स्वतन्त्रता। मेरो कविताको शीर्षक बन्दी गृहको स्वतन्त्रता। तिम्रा बन्दीगृहका रडहरू कति कमजोर, तिम्रा बन्दीगृहका रडहरू कति कमजोर, जसले मलाई छुन आउने माटोको सुगन्ध रोक्न सकेन, जसले मलाई भेट्न आउने विचार तरंगहरू छेक्न सकेन, जसले मलाई माया गर्ने क्रान्ति बीजहरू थुन्नै सकेन। कति कमजोर तिम्रा बन्दीगृहका पर्खालहरू, न सूर्य किरण रोक्न सकेको छ यसले, न नयाँ बिहानी छेक्न सक्ने छ यसले। मेरो जेल जीवन तिम्रो कानूनको उपहास हो, मेरो जेल जीवन तिम्रो कानूनको उपहास हो, मेरो जेल जीवन प्रजातन्त्रको हत्याको प्रयास हो। तिम्रो बाध्यता पनि कति टिठ लाग्दो, न मलाई थुनेर तिमी रमाउन सक्यौ, न म थुनिएर हाम्रो खुसी गुमाउनु पर्यो। बन्दी हुँदा बढेको मेरो लक्ष्यको उचाइ, बन्दी हुँदा बढेको मेरो लक्ष्यको उचाइ तिम्रो होचो सोचले नाप्न सक्दैन। तिम्रो खाकीको अन्यायी हातहरूले गोर्खा स्वाभिमानको घाँटी अठ्याउन सक्दैन। तिम्रो अन्याय गोर्खाल्यान्ड भन्दा अग्लो पटक्कै छैन। याद राख, तिम्रो अन्याय गोर्खाल्यान्ड भन्दा अग्लो पटक्कै छैन। हाम्रो प्रण तिम्रो दमन भन्दा कमजोर पटक्कै छैन। साँच्चै तिमीलाई देख्दा टिठ लागेर आउँछ। तिमी बन्दीगृह बाहिर छौ तर परतन्त्र छौ। म बन्दीगृह भित्र भएर पनि स्वतन्त्र छु। स्वतन्त्र छन् मेरा विचारहरू, स्वतन्त्र छन् मेरा कल्पनाहरू। मेरो वरिपरि सिमेन्टको पर्खाल छ, मेरो वरिपरि सिमेन्टको पर्खाल छ, तिम्रो वरिपरि लालचको पर्खाल छ। हो, यही त विजेता बनेको छ मेरो विश्वास, यही त पराजित छ तिम्रो अहंकार। तिम्रा बन्दीगृहका रडहरू कति कमजोर, जसले मलाई छुन आउने, जसले मलाई भेट्न आउने माटोको सुगन्ध रोक्नै सकेन, रोक्नै सकेन, रोक्नै सकेन।